अर्को ग्रामर रहेको छ हाम्रो चुमोरी वा नाइ। यसको अर्थ हुन्छ विचार छैन अथवा योजना छैन अथवा इच्छा छैन भन्नुपर्ने अवस्थामा चुमोरी वा नाइको प्रयोग गर्न सकिन्छ। मतलब वक्ताले, बोल्ने मान्छेले कुनै निश्चित कार्यलाई अस्वीकार गर्दा अथवा इच्छा छैन, विचार छैन अथवा योजना छैन भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ है त। ल, अब यसको सेचजोकु भनेको भबको जिस्युकै, भबसँग यहाँ रु लगाएको छु मैले, रु भनेको रुट फर्म जिस्युकै भनेर बुझ्नुहोस् है त। भबको जिस्युकै अथवा तेरुकैसँग पनि लाग्छ है। अनि चुमोरी वा नाइ, यसको प्याटर्न यसरी हुन्छ है त। अनि एउटा दुईटा सेन्टेन्स हेरौँ अनि क्लियरसँग बुझिन्छ। पहिलो सेन्टेन्स छ इकु चुमोरी वा नाइ, जाने विचार छैन, अथवा साङ्खा सुरु चुमोरी वा नाइ, सहभागी हुने विचार छैन हैन। योभन्दा अगाडि चुमोरी देश चुमोरी भनेर एन फोरमै पढेको छ नि त, विचार छ अथवा योजना छ। इकु चुमोरी दा भन्यो भने जाने विचार छ हैन त। ल, त्यति बेला चाहिँ अब नजाने विचार छ भन्दाखेरि इका नाइ चुमोरी दा पनि ल पढाएको थियौँ हामीले एन फोरमै, नजाने विचार छ जस्तो हैन। अब यहाँ चाहिँ हामीले चुमोरी वा नाइ विचार छैन भन्ने अर्थ लाग्छ। भनेको इकु चुमोरी वा नाइ भन्यो भने जाने विचार छैन, साङ्खा सुरु चुमोरी वा नाइ भन्यो भने सहभागी हुने विचार छैन भन्यो हैन त। अब अर्कोले के भन्छ भने यामेरो चुमोरी वा नाइ भनेको छोड्ने विचार छैन। अर्कोले भन्छ, अर्को सेन्टेन्सले ओकोत्ते इरु चुमोरी, ते इरु यहाँनिर प्रयोग भएको छ है। ते इरु भएपछि अलिकति अलिक बेग्लै अर्थ लाग्छ। ओकोत्ते इरु चुमोरी वा नाइगा भनेको चाहिँ रिसाइरहेको जस्तो त लाग्दैन, कुनै कुरा गरिरहेको, ते इरु भन्ने बित्तिकै गरिरहेको जस्तो त लाग्दैन भन्ने अर्थ दिन्छ है त। ते इरु प्लस चुमोरी दा मतलब चुमोरी वा नाइ भन्यो भने गरिरहेको जस्तो त लाग्दैन भन्ने अर्थ दियो क्या। भनेको ओकोत्ते इरु भनेपछि रिसाइरहेको हैन, चुमोरी वा नाइगा भनेको जस्तो त लाग्दैन, तर सो मिएतारा त्यस्तो देखिएमा हैन त, देखियो भने गोमेन्नासाई माफ गर्नुहोला भनेको छ है त। ल, यसरी चाहिँ हामीले चुमोरी वा नाइको प्रयोग गर्न सक्छौँ है। ल, मिनासान गाम्बाती कुदासाई। ल, यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो चुमोरी दात्ता भनेको अर्थ के हुने भयो त? विचार थियो अथवा योजना थियो अथवा इच्छा थियो भन्दाखेरि यसको प्रयोग गर्न सकिन्छ। मतलब चुमोरी दात्ता भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो कि विगतमा केही कुरा गर्ने विचार थियो अथवा अब यसपछि गर्ने विचार थियो पनि भन्न मिल्छ हैन त। अब आउने हप्ता चाहिँ भ्रमणमा जाने विचार थियो तर विविध कारणले चाहिँ जान नसक्ने भए भन्दाखेरि पनि यसरी चुमोरी दात्ता भनेर विगतको कुरा मात्रै नभएर आउने हप्ताको पनि कुरा गरेर विचार थियो भन्दाखेरि प्रयोग गर्न मिल्छ है त। ल, यसले भन्न खोजेको कुरा विगतमा केही गर्ने विचार थियो अथवा यसपछि केही गर्ने योजना अथवा उद्देश्य थियो तर विविध कारणवश त्यो हुन सकेन, विचार थियो तर हुन सकेन भन्नुपर्दा यसको प्रयोग गरिन्छ। यति है त, यति बुझ्नुभयो भने पुग्छ। सेचुजोको भन्नुपर्दा भबको जिस्यो केही प्लस चुमोरी दात्ता अथवा तेरु केहीसँग पनि लाग्छ। चुमोरी दात्ता भनेको विचार थियो भन्ने अर्थ दियो। ल, अब एउटा दुईटा रेबुन हेरौँ त के भन्छ भन्दाखेरि के हो वा आज चाहिँ हायाको खाएरो चुमोरी दात्ता, आज चाहिँ चाँडै फर्किने विचार थियो तर फर्किन सकिएन भन्ने अर्थ दिएको। अब अर्कोले के भन्छ भने सिकेन्नो तामेनी इक्जामको लागि बेन्क्यो सुरु चुमोरी दात्ता, इक्जामको लागि चाहिँ स्टडी गर्ने हैन अथवा तयारी गर्ने, पढ्ने जे भए पनि विचार थियो तर विविध कारणले गर्दा गर्न सकिएन भन्ने अर्थ दिएको है यसले। अनि अर्कोले के भन्छ भने राइस्यु आउने हप्ता रेकौनी इकु चुमोरी दात्ता, भ्रमणमा जाने विचार थियो तर विविध कारणवश के के काम आइपर्यो जान सकिएन भन्ने जस्तो अर्थ दिएको। जाने विचार चाहिँ थियो तर सकिएन भन्न खोजेको है। अर्कोले के भन्छ भने जुइबुन कियो चुकेते इरु चुमोरी दात्तागा, ते इरुसँग चुमोरी दात्ता लगाउँदाखेरि के हुँदो रहेछ त? ख्याल गरिरहेको जस्तो, जस्तै गरिरहेको जस्तो लाग्थ्यो भन्ने अर्थ दिने भयो। भनेको जुइबुन कियो चुकेते इरु चुमोरी दात्तागा भनेको प्रशस्तै टन्नै तयारी चाहिँ मतलब ख्याल गरिरहेको छु जस्तो लाग्थ्यो तर सिपाही सिते सिमात्ता गल्ती गरिहालेछु, गल्ती गरिहाले भनेर भनेको छ है त। ल, यसरी चाहिँ चुमोरी दात्ताको प्रयोग गर्न मिल्छ। मिनासान गाम्बाती दासाई। त्यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो ता चुमोरी। यसको अर्थ हुन्छ गरे भन्ने सोचेको अथवा भयो भन्ने सोचेको तर डडडड मतलब तर भएन रहेछ हैन त, तर गरेन रहेछु जस्तो अर्थ दिन्छ। सोच मात्रै हो यसले चाहिँ, यसो गरे भन्ने सोचेको अथवा भयो भन्ने सोचेको थिएँ तर भएन रहेछ जस्तो अर्थ दिन्छ। ता चुमरी भन्ने बित्तिकै भबको ताके है, अगाडि चाहिँ ताके आउनु पर्यो अनि पछाडि चुमोरी देश अथवा चुमोरी दा अथवा चुमोरी दात्ता जे आए पनि हुन्छ है त। अब अलिकति परिभाषा हेरौँ, यसले के भन्छ, विगतमा केही कुरा गरे भन्ने सोचे पनि तर त्यो कुरा वास्तवमा चाहिँ नभएको अवस्थामा बोल्ने मान्छेले चाहिँ गल्ती स्वीकार गर्ने अवस्थामा यसको प्रयोग गरिन्छ। भन्नुको मतलब विगतमा चाहिँ केही गरे भन्ने सोचे तर हेत्त मलाई भएन रहेछ, गल्ती भए रहेछ भन्ने जस्तो अवस्थामा चाहिँ यसको प्रयोग हुन्छ भनेको है। अब यसको सेत्सुको भन्दाखेरि भबको ताकै प्लस चुमरी हैन, दोसिनो ताकै प्लस चुमरी देश। अहिले यसको अर्थ के हुने भयो त, सीता तो ओमत्तै इरुगा भन्न खोजेको गरे भन्ने सोचिरहेको थियो अथवा सोचेको छु, तर जिस्साई निवा वास्तवमा चाहिँ सो देवा नाखात्ता त्यो चाहिँ थिएन, वास्तवमा चाहिँ थिएन। सोच चाहिँ गरे भन्ने सोचे तर वास्तवमा चाहिँ थिएन भन्न खोजेको यसको अर्थ है त। अब एउटा दुईटा रेबुन हेरौँ, अझ क्लियरसँग बुझिन्छ। जुइबुन हैन जिउन्बी सीता चुमोरी दात्तागा हैन त, जुइबुन जिउन्बी सीता चुमोरी दात्तागा भनेको प्रशस्तै तयारी गरे भन्ने सोचेको थिएँ, तर के त फुसोकुगा आत्ता भनेको अलिकति चाहिँ कमी कमजोरी थियो तर तयारी चाहिँ पुगेको रहेनछ भन्ने जस्तो अर्थ दियो। अनि अर्कोले के भन्छ भने किनौनो सिकुदाइवा हिजोको होमवर्क चाहिँ हैन, किनौनो सिकुदाइवा हिजोको होमवर्क चाहिँ जेम्बु वारासेता चुमोरी दात्ता हिजोको होमवर्क चाहिँ सबै सकाए जस्तो के त लागेको थियो अथवा सकाए भन्ने सोचेको थिएँ तर सकाएको रहेनछु भन्ने अर्थ लाग्यो हैन त। ल अर्कोले के भन्छ भने च्यान्तो आयामात्ता चुमोरी दात्ता, च्यान्तो भनेको राम्रोसँग हैन त, आयामात्ता भनेको माफी मागेको, चुमोरी दात्ता के त भनेको जस्तो लागिरहेको थियो, जस्तो लागेको थियो, तर मादा ओकोत्तैरु मिताइदा अझै रिसाइरहेको जस्तो छ हैन त। अब रिसाउने मान्छेसँग चाहिँ मैले राम्रोसँग त माफी मागेको जस्तो लागिरहेको थियो हैन, लागेको थियो तर अझै रिसाइरहेको जस्तो देखिन्छ भनेर भनेको छ है त। ल यसरी चाहिँ हामीले हेर्नुहोस् त ता चुमोरीको प्रयोग गर्न सक्छौँ। मतलब अगाडिको ताले ताकै जनाउँछ अनि चुमोरी दा अथवा चुमोरी दात्ता हैन, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ है त। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो तेइरु चुमोरी भन्ने। अब यसले के जनाउँछ भन्दाखेरि तेइरु भन्ने बित्तिकै कन्टिन्युअस जनाइहाल्छ, जस्तै गर्दैछु अथवा गरिरहेको छु जस्तो लाग्दैछ। चुमोरीले आफ्नो विचार जनाउने हो, गर्दैछु अथवा गरिरहेको छु जस्तो लाग्दैछ भन्ने हो। योभन्दा अगाडि पढेको हामीले ता चुमोरी भन्ने पढाएको थियौँ। ता चुमोरीले भबको ता फर्म भन्ने बित्तिकै पास्ट फर्म प्लस चुमोरी भनेको गरेको जस्तो लागेको थियो अथवा गरेको जस्तो भान भएको थियो, मतलब सोचेको थिएँ भन्ने अर्थ जनाउँथ्यो भने अहिले चाहिँ तेरो चुमरीले के जनाउँछ त, गर्दैछु अथवा गरिरहेको छु जस्तो लाग्दैछ भन्ने विचार जनाउने हो, तर वास्तवमा चाहिँ त्यस्तो होइन रहेछ, मलाई लागेको मात्रै रहेछ भन्ने जस्तो अर्थ लाग्छ कि यसमा चाहिँ। यसको सेजोको भन्दाखेरि भबको तेरो केही प्लस चुमोरी, तेइरु आउनु पर्यो कि होइन त, भबको चाहिँ प्लस चुमोरी है त। अब अहिले भन्नु खोजेको कुरा अलिकति हेरौँ। सिते इरु तो खान्जिते इरुगा भनेको गरिरहेको छु जस्तो फिल भइरहेको छ होइन त, गरिरहे जस्तो चाहिँ फिल भइरहेको छ, तर जिस्साई निवा वास्तवमा चाहिँ सो देवा नाइ, वास्तवमा चाहिँ त्यो होइन अथवा खानौसेगा आरु, मतलब भन्न खोजे त्यो होइन अथवा त्यो नहुने सम्भावना चाहिँ छ भन्दाखेरि त्यही इरु चुमोरीको प्रयोग हुन्छ भनेको। अब यसको चाहिँ एउटा दुईटा रेबुनले हेरौँ के भन्छ। जीवन देवा आफैले चाहिँ गाम्बात्ते इरु, ते इरु पछाडि चुमरी आउँछ, हेर्नु त, गाम्बात्ते इरु चुमरी दा के त आफैले चाहिँ मेहनत गरिरहेको छु जस्तो लाग्दैछ, तर मादा के खागा देनाइ अझै नतिजा चाहिँ के त आउँदैन हैन, जति मेहनत गरे पनि नतिजा चाहिँ के त अझ राम्रो हुँदैन, मेहनत अनुसारको नतिजा आएन भन्न खोजेको छ। ल अर्कोले के भन्छ भने त्यही नै नि हानासिते इरु चुमोरी दा के दो, त्यही नै नि भनेको आदर गरेर हैन त, हानासिते इरु चुमोरी दा कुरा गरिरहेको छु अथवा कुरा गर्दैछु जस्तो लाग्दैछ, तर सो ओमावारेते इनाइ खामोसिरे नाइ भनेको तर पनि त्यस्तो सोच्दैन, नसोच्न सक्छन् हैन, खामोसिरे नाइले के त सक्छन् भने चाहिँ अगाडि नाइके आएपछि नहुन सक्छ भन्ने अर्थ दियो, मतलब नसोच्न सक्छन् भन्छ। मैले चाहिँ गर्नु चाहिँ एकदमै आदर गरेर कुरा गरिरहेको छु, तर पनि उनीहरूले चाहिँ त्यस्तो नसोच्न सक्छन् भन्ने अर्थ दियो। ल, अर्कोले के भन्छ भने ए हेरौँ त, ज्योदान भनेको मजाक, ज्योदान हो युत्ते इरु चुमोरी दात्ता नोनी, मजाक भनिरहेको छु अथवा मजाक गरिरहेको छु जस्तो लाग्दैछ, मतलब लाग्दै थियो। दात्ता नोनी भनेपछि दात्ता भनेपछि पास्ट भयो, लाग्दै थियो होइन त, मजाक गर्दैछु जस्तो लाग्दै थियो, तर पनि के भयो त, माजिमेनी उके तोरारेता भनेको एकदमै सिरियसली लियो। मैले चाहिँ मजाकमा भनिरहेको छु जस्तो लाग्दै थियो आफैलाई चाहिँ, तर उसले अर्को मान्छेले चाहिँ सिरियसली लियो होइन, माजिमेनी उके तोरारेता भन्छ। ल, यसरी चाहिँ हामीले ते इरु चुमरीको पनि प्रयोग गर्न सक्छौँ है त। ल मिनासान, अब यो ते इरु चुमरी मात्रै नभएर चुमरीको धेरै प्रयोग छ, त्यही भएर योभन्दा अगाडिको पनि ता चुमरी अनि त्योभन्दा माथि हामीले के के पढ्यौँ, थुप्रै छ होइन त। ता चुमरी भन्ने पढ्यौँ होइन त, गरे भन्ने सोचेको अथवा भयो भन्ने सोचेको तर डट भएन रहेछ भन्ने अर्थ दिन्थ्यो। अनि त्योभन्दा अगाडि हामीले के पढ्यौँ त, अर्को चुमरी दात्ता भन्ने पढ्यौँ, विचार थियो भन्ने पढ्यौँ। अनि त्यसपछि त्योभन्दा अगाडि के पढ्यौँ त, चुमरी वा नाइ भनेको विचार छैन अथवा योजना छैन भनेर पढ्यौँ। र योभन्दा अगाडि पढेको हामीले एन फोरमै पढेको कुरा हो, चुमरी दा भन्ने पढेको थियौँ। त्यसको अर्थ के हुन्थ्यो, विचार छ होइन त, अथवा योजना छ भन्ने अर्थ दिन्थ्यो है त। ल, सबै चुमरीको प्रयोगहरू यति नै हो। सबैले चाहिँ सबै यो बुझ्नुभयो भने एकदमै क्लियरसँग बुझिन्छ होइन। ल मिनासान गाम्बाते कुदासाई।